हेलो, हाई, गुड मर्निङ, नमस्कार, सम्पूर्णमा शुभ बिहानी। र म ममिता राई फेरि पनि हजुरहरू सामु एउटा सानो भिडियो लिएर उपस्थित हुँदैछु। र मलाई लाग्छ हजुरहरू एकदमै आराम कुशलै हुनुहुन्छ होला र म पनि आरामै छु भन्दै फेरि पनि एउटा सानो भिडियो बनाउँदैछु। म चाहिँ अब ड्युटी जान लागेको हजुरहरू है, भन्दा भन्दा रिका दिदी आइसक्नुभयो। हेलो, हाई, आउनुभएको नि ल्यापटप बोक्नु, ब्यागमा हालिदिनु त। लाइट अफ गरेर अब म चाहिँ लागेँ हजुरहरू। चाबी लगाइदिनु तपाईँको। म चाहिँ कहाँ जान लागेको ड्रेस लगाएर भनेर नभन्नु गाइजहरू, ड्युटी is duty हो हाम्रो चाहिँ होइन। अब डेली यस्तै छ हाम्रो ड्युटी, आयो गयो बस्यो। यहाँ यो त फेरि 8 नम्बरको पनि हो चाबी।
कहिले दिनुभयो?
अस्ति अस्ति अनि गएको है दिदी, गएको है 8 नम्बर दिदी। यहाँ हुनुहुन्छ हाम्रो रिका दिदी, तर म चाहिँ हिँडेको 8 नम्बर, दिदी चाहिँ यहाँ 5 नम्बर हाम्रो हेल्प। ऊ यहाँ देखिएको चाहिँ मेरो घरै गाइजहरू, म बस्ने रुमै।
मैले छेलिदिएको छु।
रिका दिदीले छेल्नु हुँदैछ। अब म चाहिँ यहाँबाट जान्छु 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 अनि 8 नम्बर तल भवनमा पुगेर मेरो कामहरू गरेर आज शुक्रबार पनि हो, छिटै आउँछु। दिदी चाहिँ यहाँ अफिसमै बस्नुहुन्छ।
म अहिले गइसक्छु ल, म गइसक्छु ल।
अनि हजुर तपाईँको घरमा म पस्छु, म भरे रिका दिदीको घरमा पस्छु। हिजो पनि रिका दिदीको घर देखाएको थिएँ हजुरहरूलाई, हेर्नुभयो होला। उहाँ हो रिका भनेको चाहिँ रिका राई हिजो
मेरो पनि च्यानल सब्सक्राइब गरिदिनु भन्नु पनि छैन।
छ रिका दिदी। रिका दिदीको पनि युट्युब च्यानल सब्सक्राइब गर्नु होला हजुरहरू है। अब यहाँबाट चाहिँ हामी आफ्नो आफ्नो बाटो लाग्छौँ। दिदी चाहिँ यताबाट तलतिर जानुहुन्छ भने म चाहिँ यताबाट सिधै जान्छु। बाई बाई दिदी, उल्टो बाई है, बाई बाई।
Bye bye guys, bye bye.
ल तपाईँ कतिखेर जानुहुन्छ भरे? म तलै भेट्छु तपाईँलाई। दाइ डाँडा निस्किनु भयो? ए हजुर, म 8 नम्बरतिर दाइ। अनि हजुरहरू हिजो पनि मैले यही एरिया देखाएको थिएँ, आज पनि यही एरिया देख्न सक्नुहुन्छ हजुरहरूले, किनकि अब बाटो एउटै छ नि त, 7 नम्बर 8 नम्बर भए पनि यसरी रहेछ क्या। एक्लै हिँड्दाखेरि एकदम टेन्सन हुने होइन, अनि के गरौँ के गरौँ लाग्छ क्या। त्यही भएर म चाहिँ अब यहाँनिर एउटा सानो भिडियोहरू बनाउँदै हिँड्दै बोल्दै गयो भने आफूलाई पनि उयो हुन्छ नि त, सहज हुन्छ, साथी जस्तै हुन्छ। त्यही भएर म चाहिँ अब एउटा आफै बोल्दै हिँड्यो बस्यो, यस्तै छ जिन्दगी। हजुर कता हिँड्नुभयो दिदी? घोरटार? ए दाइ नमस्कार। हजुर दाइ, बाबु दाइ हो, देख्न सक्नुहुन्छ हजुर। भ्लग बनायो हिरो भन्दै हुनुहुन्छ। अब कहिलेकाहीँ यस्तै त हो नि होइन, जहिले एउटै मुडमा बस्नु हुँदैन क्या। म चाहिँ अब यहाँबाट दुईवटा बाटो छ, अब चाहिँ के गर्ने गाइजहरू, आफ्नै फेस त देखाउनु होला नि त, यहाँ अरू देख्ने हेर्ने चिजै छैन। यहाँनिर चाहिँ अब यो 5 नम्बर होमटाङको पनि म अब अलिक टाइमसम्म यतै बसेँ भने यो हाम्रो होमटाङको बाटो चाहिँ म एकदम भाइरल बनाउँथेँ हजुरहरू। मेरो भ्युजहरू धेर नभए पनि बिस्तारै बिस्तारै भाइरल हुन्थ्यो होला। तर के गर्नु गाइजहरू, सोचे जस्तो जिन्दगी कहिले हुँदैन होइन। त्यही भएर अब आज भोलि पर्सि केही दिन मात्रै हेर्न पाउनुहुन्छ हजुरहरूले यो एरियाहरू पनि होइन। त्यसपछि म कहाँ जान्छु थाहा छैन, जिन्दगीको मोडले कता डोराउँछ त्यतैतिर जाने हो होइन। यो चाहिँ आया कसरी बनाउँछ मान्छेहरूले भिडियो। हिजो पनि मैले यही भनेको थिएँ, आज पनि यही भन्दैछु। ए म त थाकिसक्यो। फेरि औषधि चाहिँ किन मैले धेर नबोकेको भने नि, 8 नम्बरमा चाहिँ हाम्रो एकदमै डरा सुरक्षित छ क्या मेडिसिन राख्ने। त्यही भएर त्यहाँनिर चाहिँ औषधि राख्दाखेरि चाहिँ राम्रै हुन्छ, के लापरवाही हुँदैन क्या। त्यही भएर हामीले चाहिँ दिदीसँग त्यही राखी आउँछौँ धेर जस्तो मेडिसिनहरू। अनि त्यही भएर आज चाहिँ मलाई एकदम सहज छ। 8 नम्बर जाँदाखेरि चाहिँ, 8 नम्बर गाउँघर क्लिनिक जाँदाखेरि चाहिँ मलाई चाहिँ एकदम रमाइलो लाग्छ, किनकि अब त्यहाँनिर जाँदाखेरि चाहिँ दिदीसँग जानुपर्छ नि त म। अनि स्वयंसेविका दिदीको घर जाँदा जाँदा बाटोमा नजिकै पर्छ, त्यहाँ गएर जहिले खाना खाने बस्ने रमाइलो गर्ने 15-20 मिनट अब कहिलेकाहीँ आधी घन्टासम्म पनि हुन्छ। त्यही भएर फेरि त्यहाँनिर गाउँघर क्लिनिक सकेर आएपछि चाहिँ त्यहाँ दिदीहरूको अरूकै होइन नुहाउने ठाउँ चाहिँ राम्रो छ क्या। त्यही भएर म त्यहाँ जहिले पनि नुहाउँछु, आएर नुहाउँछु। तर आज चाहिँ म नुहाउँदिनँ, त्यहाँ पस्दिनँ पनि होला, यता पस्छु अब किन होइन।
किनभने सधैँ पस्ने बानी आज चाहिँ किन नपस्नु भनेर मात्र पस्यो। तर नपस्नुको कारण चाहिँ किनभने दिदी आज दिदीको आफ्नै बहिनी बिराम हुनुहुन्छ, त्यही भएर घोको आज झार्नु भएको रहेछ क्या, डेङ्गु लागेर। फेरि पनि डेङ्गुको महामारी फैलिँदैछ हाम्रो यता हटुवागढीतिर चाहिँ, हजुरहरूकोतिर कस्तो छ? अनि र फेरि म त्यहाँनिर पसेर, अब पसेर सधैँ त सँगै जाने बानी, अब अहिले त खोइ खोइ के होला, बस्छु। अनि त्यसपछि जान्छु त्यहाँ पसेर। अब एक्लै आज चाहिँ 8 नम्बर यतिको घाममा त छाता ओर्दिनँ म त, किनकि त्यत्तिकै त काली यत्तिकै त काली भनेर हो। तर ओर्न भने चाहिँ ओर्छु, तर नओरौँ होला भनेको नि, किनभने एक हातले सहज छैन। छाता पक्रिँदै यतातिर एप्रोन पनि यसरी झुन्डाएको छु, ब्याग पनि यतातिर छ, त्यही भएर अलिकति गाह्रै पनि हुन्छ हजुरहरू। अब म भरे भरे देखाउँछु है हजुरहरूलाई। अब धेर भिडियो। एमी स्कुल हिँड्नुभएको? ए घर झार्नुभएको? मम्मी नि हुनुहुन्न होइन? ए ल ल आउनु ल एमी। हिजोभन्दा म अलिकति आज फरक पनि छु, किनकि हजुरहरूले विचार गर्नुभयो भएन, तर मलाई चाहिँ अफे लाग्छ अलिकति मेरो आँखा सुन्निएको छ होइन। जहिले पनि अहिले रिका दिदीले वाच गर्ने भनेको मेरो आँखामै हो क्या। अनि अफिस पुग्दाखेरि पनि हेर्नुहुन्छ क्या, आज राति रुनुभयो कि के हो तपाईँ सिस्टर भन्नुहुन्छ। तर म कहिलेकाहीँ रोएको हुँदिनँ, किनकि आज पनि म रुइनँ, तर कहिलेकाहीँ नरुँदाखेरि पनि आँखा यसरी सुनिन्छ क्या। अनि कहिलेकाहीँ अनिदो बस्दा पनि सुनिन्छ, रुँदा त झन् सुनि नै हाल्छ मेरो, नरुँदा पनि अनिदो बस्दा पनि सुनिन्छ। अनि दिदीले आज पनि हेर्दै हुनुहुन्थ्यो, तर भन्न चाहिँ टाइम पाउनु भएन, किनकि अफिसमा भए त पक्कै पनि भनि नै हाल्नुहुन्थ्यो दिनभरि बस्दाखेरि होइन, कुरो के हुन्छ र, त्यो यता हेऱ्यो उता बस्यो गफ गऱ्यो, बिरामीहरू आयो हेऱ्यो, त्यति त हो हजुरहरू। अनि म चाहिँ हिजो मेरो कपडाहरू सबै भिजेको थियो क्या, भिजेर पानीले गरेको थियो, रातैभरि कपडा धोएर आइरन लाउँदा लाउँदा गरेर यतिको सुकेर मात्र। हिजो चाहिँ म यहाँबाट लेफ्ट साइड गएको थिएँ भने आज चाहिँ राइट साइड फुपूहरूको, रामला फुपूहरूको घर हुँदै म झरी जान्छु क्या 8 नम्बर चाहिँ। तर आज यो बाटो जाँदाखेरि पनि केही हुँदैन थियो, किनकि शकुन्तला दिदी हुनुहुन्न नि त घरमा, अनि सधैँ चाहिँ उहाँबाट हामीसँगै दुईजना भएर जान्थ्यौँ भने आज चाहिँ म चाहिँ एक्लै जाँदैछु। त्यही पनि अब सधैँ जाने बानी होइन, जाउँ न शकुन्तला दिदीकोमा म गएर। शकुन्तला दिदीको माइत हिजो पनि मैले हजुरहरूलाई भिडियोमा देखाएको थिएँ। यो चाहिँ रमला फुपूको घर हो, धनहरको बाजेको घर। हजुर तपाईँलाई त मैले देखाएकै छैन। फुलहरू हेर्न सक्नुहुन्छ हजुरहरू, एकदमै राम्रो छ यतातिर चाहिँ फुल।
कहाँ छ आज?
पप्पी 8 नम्बरमा दिदी तल भवन लु बस्नु ल दिदी। ए 8 नम्बर गुर्टुम चाहिँ सुन्तला घारी भनेर पनि चिनिन्छ क्या, सुन्तला घारी क कि ख हो त्यो चाहिँ खासै याद भएन, तर जे भए पनि सुन्तला घारी हो। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले सुन्तला होइन, सुन्तलाको बोट हो यिनीहरू सबै सुन्तलाको बोट। अनि कस्तो मिठो हुन्छ भने खानु, यत्रो यत्रो बोटमा यसरी लतरम्म फलेर यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरू। सबैभन्दा यहाँको सुन्तला चाहिँ मैले कति धेरै खाएँ, कति धेरै खाएँ, 5 वर्ष बसिन्जेलसम्ममा र एक ट्रक होला। यहाँ अब शकुन्तला दिदीको ब्रोइलर पनि म हजुरहरूलाई देखाउँछु। मै दसैँ आयो, फुलहरू हेर्नु हजुरहरू होइन, चिन्दैन रहेछ, चाबी लगाएको छ नि त एमीले। कुटो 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 कुटो। ब्रोइलर दिदीले पाल्न थाल्नु भएको छ क्या, दुईचोटि भयो, अस्ति एकचोटि बेचिसक्नु भएको। अनि यहाँ यस्तो बाटो छ, कहिले पनि बनाउनु भएन शकुन्तला दिदीले। आया फलफुलको ठाउँ नै रहेछ क्या, फलफुल फल्ने ठाउँ, किनकि सुन्तला सकिन्छ, फेरि लिचीहरू हुन्छ, फेरि आँपहरू पनि हुन्छ, भुइँकटहरहरू। अनि त्यसपछि मात्र यहाँ स्याउ चाहिँ हुँदैन होला, अरू सबै हुन्छ। अम्बकहरू त बारी पछि यतातिर त बारीतिर काम गर्नु गयो भने पनि भोकै भइँदैन हो। हाम्रोतिर त आमचोकतिर त बारीतिर काम गर्नु गयो भने बारीतिर यस्तो खानेकुराहरू फलफुल नै पाइँदैन। यतातिर त हेर्नु न गाइजहरू, भुइँतिरै झरेको हुन्छ। सुन्तला भोक लाग्यो भने टिपेर खाँदा केही पनि फरक पर्दैन हजुर। यिनी तितो करेली रहेछ, मलाई खाउँ खाउँ लागिसक्यो। तितो करेली भए पनि मेरो लागि चाहिँ मिठो करेली हो गाइजहरू। ए बाख्रा बाख्रे, यो शकुन्तला दिदीको सुँगुरहरू तिनवटा छ। शकुन्तला दिदीको घरको एरिया यतातिर दिदीको पनि फुलहरू छ। अब बाजे चारो काट्दै हुनुहुन्छ यसरी, हजुर बाजे यसरी आँगनमै सुन्तलाको बोट हुन्छ क्या। अब दिदी हुनुहुन्न मलाई थाहै छ हजुरहरू, त्यही भएर म दिदीलाई नबोलाइकन जान्छु। दिदी त आउनुभएको छैन नि बाजे?
खै
अन्त एमी बस्नु ल बाजे, बस्नुहोस्। हुन्छ, आज तल 8 नम्बर नै बाजे। हजुर बाजे। यो चाहिँ दिदीहरूको अब आइरन गेट भनेको चाहिँ यस्तै हो हजुरहरू होइन। ल अब म एक्लै जान्छु, सधैँ जहिले सँगै हिँड्ने बानी, अब कहिलेकाहीँ त एक्लै यात्रा गर्नु सिक्नुपर्छ भनेर, तर अहिले चाहिँ मेरो प्राय यात्रै एक्लै हुँदैछ।
बिहान इच्छा मान्छेमा एउटा चामल।
हजुर, नाम के पो तपाईँको त बोजू? कतिको वर्ष हो?
यति वर्ष।
खानुहुँदैछ नि?
बाजे
खानुहुँदैछ होइन?
500 होला।
अस्तिभन्दा झन् अलिकति बढेको छ।
2500 नि
तपाईँ नाम के भयो?
अब 500 सुकेको 15 ए हजार तिनी यो यहाँ।
चितामा नि आइको छ यो आइका चाहिँ बाजी काहीँ लाइरेन्ते खालि म आप्मा खाले दि आप्मा खरङका सा म दिवा होम सा डुमा दियो दियो सजे म दिस जाति चाम्नु सा डुम्नु सजे होइन।
मोबाइल छ तपाईँसँग?
मोसा angkong gurate chinu angko son ko ho ma khara ko ma mangnu ya
आमको
टन्सिल प्रायः भएको रहेछ, टन्सिल काट्नु चाहिएको छ।
o मोसा चिनु
ए पहिला आमको चाहिँ खाएको दिनु।
खोक्दाखेरि पनि तातो पानीले नि हुँदैन।
मोसा ते हाते गाचारो लाट्ना
टाटो पानीले त कहाँ हुन्छ, औषधि खानु नि, औषधि खानुपर्छ ल।
सबै दुख्छ यो जिउ पनि दुख्छ।
गाचारो सामारा।
ए बेटा तर दबाई मान्छे हो
खानु ल तपाईँले।
ए
भित्र ज्वरो पनि यसले नै
निको हुन्छ
अरू टाका
म चिलो खसेदा आइसा ओनि खबोटो लादा उनी
यसले निको हुन्छ है।
सरकारी सब
खबोटो लादा ओ आउवा उसा जम्मा जिउ तु yang o mo jo जम्मा ओनि नुन ओनि गाचारो खो आउवा लारो
सरकारी
छ।
यो मान्छे नि kamara आई मिसिरङ खो आई मिसिरङ
ए आई सिरन खोला
खोक्छ रातभरि।
म गाचारो आउवा का कोडंका म होनि आमा सिर सिर म हौना 500 हो नि 1500 50 हो नि हो दारा 50 हो ते
यो उसलाई दिनु ल, यो एउटा उसलाई एउटा तपाईँ एउटा खानु ल राति त्यो आफ्नै छोरा होइन, यो कालो खोकीको हजुर हजुर, राति सुत्ने बेलामा एउटा तपाईँ एउटा, नानीलाई एउटा ल।
होनि म खोला दिसो म जाति yok दिन्छु म दिसो म आगो यो
हजुर, अर्को दुईटा ल।
खाना खाना त
रात भरि
नुके खाना चाह मान्छे आउला।
मा मिक्या खाला नु
खाना दायाके बाखा खन थे थे मैले थे
के उहाँको
आसमा।
गान थे
अरे पछि मलाई होम छ मान्छे चिची बाना 51 किलो
हजुर ल भने।
हुँदैछ भिडियो चाहिँ। गाउँहरू क्लिनिक चाहिँ सञ्चालन हुन्छ, सञ्चालन नहुने होइन, सञ्चालन हुन्छ। यही 18 गते नै चल्छ, तर अर्कोजना आएर सञ्चालन गर्नुहुन्छ क्या ल।
अर्कोजना जुग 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 अब भनेको मान्छे आयो भने त हुँदैन।
होइन, म जस्तै आउनुहुन्छ, मभन्दा पनि राम्रो आउनुहुन्छ होइन, किन टेन्सन तपाईँहरू टेन्सन नगर्नु,
त राम्रो मान्छे त आउँदैन।
आउनुहुन्छ।
खुट्टा
फेरि अर्कोचोटिदेखि म आउँदिनँ है यहाँनिर, अर्कै को आउनुहुन्छ होइन, मैले चाहिँ अब छोड्न लागेको क्या होइन।
Incoming voice call.
के के हुन्छ तपाईँको?
बेलुका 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 अनि।
ल है हजुरहरू, म चाहिँ मेरो कामहरू सकेर फर्किँदैछु। ल है फाइनल्ली हजुरहरू, म चाहिँ मेरो रुम आइसकिसकेँ अनि ड्रेसहरू पनि चेन्ज गरिसकेँ। अनि बिच बिचमा भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर सोचे जस्तो हुँदैन हजुर। हेर्नु न, पानी परेर सम्भव भएन भिडियो बनाउने। एक हातमा छाता पक्रिराखेको थिएँ र अर्को हातमा ब्याग बोकिराखेको थिएँ, सम्भव हुँदैन नि त होइन। हजुरहरू पनि बुझ्नुहुन्छ, मलाई थाहा छ। र जति पनि मेरो भिडियोहरू हेर्नुभएको छैन भने हजुरहरूले हेरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। अनि लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला हजुरहरू भन्दै म चाहिँ छुट्टिन चाहन्छु हजुरहरूसँग। बाई बाई, फेरि भेट्ने बाचाका साथ छुट्टी है त, बाई बाई।